डेफ्लाजाकोट भन्ने औषधि एउटा एकदम धेरै डाक्टरहरूको रोजाइमा पर्छ। जस्तो फिजिसियन डाक्टरहरू, रगत सम्बन्धीका डाक्टरहरू, अर्थोपेडिक डाक्टरहरू, बातका डाक्टरहरू, धेरै अब कहिलेकाहीँ बच्चाका डाक्टरहरू, धेरै डाक्टरहरूले लेख्ने एउटा औषधि डेफ्लाजाकोट भन्ने औषधिको बारेमा आज मैले हजुरहरूलाई विस्तृतमा जानकारी दिँदैछु। Me Sanjay Devkota, Nipun channel Swasthya tips, welcome everyone. Medical स्टुडेन्टहरूको लागि यो भिडियो बनाइएको हुन्न। म एउटा डिप्लोमा फार्मेसी, कम्युनिटी फार्मेसीमा 20औं वर्षदेखि एउटा आफूले काम गरेको अनुभवमा डाक्टरहरूले विभिन्न औषधिहरू कस्ता कस्ता रोगहरूमा प्रिस्क्राइब गरिरहनु भएको छ भन्ने विषयमा र जसले यो औषधिहरू खाइरहनु भएको छ उहाँहरूले एकदमै जान्नै पर्ने कुराहरूको विषयमा भिडियो बनाउने गर्छु। भिडियो इन्ट्रेस्टिङ छ, लास्टसम्म हेर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब पनि गर्नुहुन यहाँहरूलाई विशेष अनुरोध गर्छु। डाफ्लाजाकोट भन्ने औषधिका विभिन्न ब्रान्डहरू नेपालमा उपलब्ध छन्, तर एकदम धेरै चलेको ब्रान्ड भनेको डेजाकोर, यसकोट, डेफ्लाकोट 6 mg, Deflacote 6 mg, Dezacor 1 mg, 6 mg र डेजाकोर 25 mg पनि आउने गर्छ र यसकोट 6 mg आउने गर्छ। जुनै पनि हुनसक्छ हजुरहरूको एरियामा, यसबाहेक अरू ब्रान्डहरू पनि हुनसक्छ, तर भित्री मलिकुलनको डेफ्लाजाकोट भनिरहेको छ। यो औषधि अब के कस्ता रोगहरूमा प्रिस्क्राइब गरिन्छ विशेष जान्नु पर्दाखेरि यो के हो भन्दाखेरि कर्टिको स्टेरोइड हो। यो कोर्टिको स्टेरोइड हो, यो कर्टिलोन जस्तै औषधि हो, कोर्टिलोनहरू जस्तै कोर्टिको स्टेरोइड हो, तर यसको साइड इफेक्टहरू कम छ। साइड इफेक्ट कम भएको र अरू बढी इफेक्टिभ भएको कारणले यो डक्टरले धेरै चलाउनुहुन्छ। जसले हाम्रो शरीरमा भएका विभिन्न खालका अटो इम्युन डिजिजदेखि लिएर अरू जति पनि हजुरहरूको शरीरमा देखिएका समस्याहरू छन् यसले कम गराउने गर्छ। यसरी अब कस्ता डिजिजहरूमा, कस्ता रोगहरूमा यो चलाइन्छ भन्दाखेरि विभिन्न किसिमका बाथहरू, आर्थराइटिसहरू, बाथ जो लामो समयदेखि बाथहरू भइरहेको छ, लामो समयदेखि दुखाइ सम्बन्धीका पीडाहरू, इन्फ्लामेसन, सुजनहरू भइरहेको छ र ती सुजनहरूको हजुरको अरू औषधिहरूले निराकरण गरेको छैन भने यो औषधि डक्टरहरूद्वारा प्रिस्क्राइब गर्नुहुन्छ। त्यस्तै गरिकन अब औषधिका एलर्जीहरू, औषधि सम्बन्धी जति पनि एलर्जीहरू भएका छन्, औषधि खाएर निस्केका एलर्जीहरू अथवा अरू पनि जुन विभिन्न तत्त्वले गर्दाखेरि विभिन्न रियाक्सन हजुरको छालामा भएका रियाक्सनहरूमा जुन अरू औषधिहरूले कम भएको छैन भने एलर्जीहरू कम गर्नको लागि पनि यो औषधिहरू चलाइन्छ। मैले भनिसकेँ अटो इम्युन डिजिजहरू, यो जुन अटो इम्युन डिजिज छ अहिले एकदम धेरैलाई अटो इम्युन डिजिज यो लाइफस्टाइल खानपिनले गर्दाखेरि भइरहेको छ, त्यसमा देखिने विभिन्न लक्षणहरू लुपस हुनसक्छ, अल्सरेटिभ कोलाइटिस हुनसक्छ जस्ता रोगहरूमा डक्टरहरूले यो इम्युनिटी सुप्रेसन गर्न, यो इम्युनिटी घटाउनलाई, हाम्रो शरीरमा जुन रोग प्रतिरोधात्मक क्षमता छ, जुन इम्युनिटी छ सेल्सको, त्यो इम्युनिटी नै कम गर्नको लागि यो चलाइन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अङ्ग प्रत्यारोपण गरिसकेपछि नि यो औषधिहरूलाई डक्टरहरूद्वारा चलाइन्छ। अब जुन एउटा खालको किडनीको सुजन हुने खालको नेफ्रोटिक सिन्ड्रोम, यो पिसाब सम्बन्धी समस्याहरू, किडनीहरू सुजन हुँदाखेरि पनि यो डक्टरहरूद्वारा यो औषधिहरू चलाउने गर्छ। दम, सिउपुडी अथवा यो जुन एलर्जिक ब्रोङ्काइटिसहरू छ, ती त्यस्ता एलर्जिक ब्रोङ्काइटिसहरूमा पनि यो औषधिहरू चलाइने गर्छ। बच्चाहरू 5 वर्षदेखि मुनिका बच्चाहरूको मसलहरू स्ट्रेन्थनिङ नभएको, मसलहरू राम्रोसँग दह्रो नभएको केसमा पनि बच्चाको डक्टरहरूले यो औषधिहरू चलाउने गर्नुहुन्छ। इन्फ्लामेटरी बबल सिन्ड्रोम भन्ने जुन यो पेटको एउटा समस्या छ, त्यो पेटको समस्या पनि धेरै डक्टरहरूद्वारा यो लेख्नुहुन्छ। यो धेरै किसिमका, किन भन्दा इम्युनिटी सुप्रेस गर्ने, इम्युनिटी जुन हाम्रो एक्टिभ भएर जुन अटो इम्युन डिजिज लाएर कुनै पनि रोगहरू भएको छ भने यसलाई घटाउनको लागि डक्टरहरूले लेख्नुहुन्छ र यसका धेरै युजेसहरू छन्। मैले भनेको बाहेक अरू कहिलेकाहीँ आँखाको रोगहरूमा पनि चलाउन सक्नुहुन्छ अथवा अरू विविध किसिमका रोगहरूमा कन्डिसन हेरेर डक्टरहरूद्वारा हजुरहरूलाई चलाएको हुन सक्नुहुन्छ यो औषधि है। मैले भनेको भन्दा अरू काममा पनि चलाएको हुन सक्नुहुन्छ अथवा मैले भनेका रोगहरूमा योभन्दा अरू औषधि इफेक्टिभ भएर अरू औषधि नै चलाएको हुन सक्नुहुन्छ। अब यो औषधि कसरी खाइन्छ र यसको डोज कति भन्दाखेरि यो ट्यापर डोजमा अथवा यसलाई हाई डोजमा चलायो भने, जस्तो कि 6 mg चलायो भने बिहान बेलुकी 6-7 दिनसम्म चलाएर फेरि 6 mg दिनको एकपटक ल्याएर अब 1 mg भएकोमा 1 mg सम्म पनि झारेर यसलाई चलाउने सिस्टम छ एउटा। यसलाई चाहिँ माथिल्लो डोजबाट चलाएर दुईचोटिबाट एकचोटि ट्यापर डोजमा भनिन्छ, डोज घटाउँदै ल्याएर यसलाई चाहिँ छोडिन्छ। एकैचोटि यो औषधि खान सुरु गरिसकेपछि एकैचोटि छोड्नु हुन्न भनेर भनिन्छ र यसलाई खाना खाएर मात्रै खानुपर्ने हुन्छ, केही खाएर खानुपर्छ र दिनको एकचोटि चलायो भने बेलुकाभन्दा बिहानमा यो खाना धेरै इफेक्टिभ हुने गर्छ। अब हरेक औषधिका साइड इफेक्टहरू हुने गर्छन् र यी औषधिका पनि के के साइड इफेक्टहरू छन् भनेर जान्नु पर्दाखेरि यो औषधि खाइसकेपछि कोर्टिकोस्टेरोइड भएको कारणले कहिलेकाहीँ वेट गेनहरू, बिरामीको तौलहरू बढ्न सक्छ, फेसमा चेन्ज आउन सक्छ, मान्छेको अनुहार मुन फेसको अनुहार भएर जान सक्छ, यो मुड स्विङ हुन्छ भनेर भनिन्छ। अलिकति मान्छेको मानसिक अवस्था अलिकति यो औषधि खाइसकेपछि बिग्रिन सक्छ भनेर भन्ने गरिन्छ। अब यो लामो समयसम्म खायो भने यसले के गर्छ भन्दा अटो इम्युन डिजिजहरूमा चलाइने भएको कारणले हाम्रो इम्युनिटीलाई कहिलेकाहीँ सुप्रेस गरिदिन्छ, जुन इम्युनिटीलाई घटाइदिएर विभिन्न खालका इम्युनिटी कम भएर लाग्न सक्ने रुगाखोकी लगायतका समस्याहरू लाग्न सक्छ। लामो समयसम्म सेवन गर्नुभयो भने यसले सुगर, प्रेसर हजुरहरूलाई देखाउन सक्छ। अझै लामो समयसम्म प्रयोग गर्नुभयो भने अस्टियो अर्थराइटिस अथवा जुन हड्डी मक्किने, हड्डी अब सानोतिनो चोटपटक लाग्दा पनि हड्डी भाँचिने अथवा हड्डी सम्बन्धीका समस्याहरू हुनसक्छ। यो औषधि खाइसकेपछि हजुरहरूको शरीरमा अन्चाइ अरू कुनै परिवर्तनहरू देखिए, मैले भनेका बाहेक अझै अरू केही अप्ठ्याराहरू देखिए भने हजुरहरूले आफ्नो डाक्टरलाई सल्लाह गर्न सक्नुहुन्छ। हरेक मेडिसिन हजुरले आफ्नो एउटा डाक्टरको सल्लाहमा, प्रिस्क्रिप्सनमा मात्रै खानु हुन विशेष अनुरोध गर्दै यो आम सर्वसाधारणले यो डेफ्लाजाकोर्ट भन्ने औषधिको बारेमा जान्नै पर्ने कुराहरू समेटेर सानो भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।